नमस्कार साथीहरू, आइपिओ भर्न चाहनुहुन्छ तर कसरी भर्ने थाहा छैन। कतै गलत भरिन्छ कि वा आइपिओ नपरे पनि पैसा काटिन्छ कि, आइपिओ एप्लाई भइसक्यो कि भएको छैन। यदि तपाईसँग पनि यस्तै क्वेसनहरू छन् भने वा आइपिओ अप्लाई गर्न अझै कन्फिडेन्स आएको छैन भने आजको भिडियो तपाईँको लागि हो। हरेक हप्ता जसो नयाँ नयाँ आइपिओ खुल्दा पनि हजारौं नयाँ लगानीकर्ताहरूको आवेदन रिजेक्ट भइराखेको हुन्छ। आजको यो भिडियोमा हामी मोबाइल र कम्प्युटरबाट कसरी सही तरिकाले आइपिओ भर्ने भनेर सुरुदेखि अन्त्यसम्म लाइभ हेर्नेछौँ। यदि तपाईँ बजारमा बिल्कुलै नयाँ हुनुहुन्छ भने पनि यो भिडियो हेरेपछि आफै ढुक्क भएर आवेदन दिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो आवेदन रिजेक्ट हुनबाट बचाउनुहोस्। भिडियोमा अगाडि बढ्नुभन्दा पहिले आइपिओ भर्नका लागि तपाईसँग चारवटा कुरा हुनु जरुरी छ। ब्याङ्क खाता, डिम्याट खाता, मेरो सेयरको युजर नेम पासवर्ड र ब्याङ्कबाट लिएको सिआरएन नम्बर। यी खाताहरू कसरी खोल्ने, के के कागजात चाहिन्छ र मेरो सेयर एप कसरी चलाउने भन्ने बारे हामीले यसअघि नै डिटेल भिडियोहरू बनाइसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने माथि I button वा तल डिस्क्रिप्सनको लिङ्कबाट पनि हेर्न सक्नुहुन्छ। यदि यी कुराहरू तपाईँको हातमा तयारी अवस्थामा छन् भने पर्फेक्ट। आउनुहोस् अब लागौँ हाम्रो कम्प्युटरको स्क्रिनतर्फ र हेरौँ आइपिओ भर्ने सही तरिका। मेरो सेयर वेबसाइट र मोबाइल एप दुवैबाट चलाउन सकिन्छ। यस भिडियोमा सुरुमा डिटेल जानकारी सहित हामी वेबसाइटबाट आइपिओ एप्लाई गर्छौँ अनि लास्टमा फेरि मोबाइल एपबाट पनि एप्लाई गरेर हेर्छौँ। अर्थात् वेब भर्सन र मोबाइल एप जे चलाए पनि यो एउटै भिडियोमा तपाईँले सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। सबैभन्दा पहिले आफ्नो मोबाइल वा कम्प्युटरको ब्राउजरमा गएर मेरो सेयरको वेबसाइट खोल्नुहोस्। यहाँ तपाईँले तीनवटा विवरणहरू भर्नुपर्ने हुन्छ। पहिलो कोठामा आफ्नो डिपी, डिपोजिटरी पार्टिसिपेन्ट, अर्थात् तपाईँले जुन ब्याङ्क वा क्यापिटलबाट डिम्याट खाता खोल्नु भएको हो त्यसको नाम छनौट गर्नुहोस्। त्यसपछि आफ्नो युजर नेम र पासवर्ड राखेर तल रहेको लगइन बटनमा क्लिक गर्नुहोस्। लगइन हुने बित्तिकै तपाईँ मेरो सेयरको मुख्य ड्यासबोर्डमा पुग्नुहुनेछ। अब हामीले सेयर भर्नका लागि बायाँपट्टि रहेका मेन्युहरूमध्ये माई आस्पा लेखिएको ठाउँमा क्लिक गर्नुपर्छ। मोबाइल एप प्रयोग गर्दै हुनुहुन्छ भने पनि तपाईँले माई आस्पाको अप्सन सजिलै भेटाउनुहुनेछ। माई आस्पामा क्लिक गरेपछि सबैभन्दा माथि एप्लाई फर इस्यु भन्ने ट्याब देखिन्छ। यहाँ हाल बजारमा आवेदनका लागि खुल्ला रहेका र तपाईँले भर्न पाउने सबै आइपिओ, राइट सेयर, एफपिओ र म्युचुअल फन्डका आइपिओहरूको लिस्ट देखिन्छ। तपाईँले जुन कम्पनीको आइपिओ भर्न लाग्नु भएको हो त्यसको ठिक अगाडि रहेको यो निलो एप्लाई बटनमा क्लिक गर्नुहोस्। अब यहाँ एउटा फारम खुल्नेछ जहाँ कम्पनीको केही बेसिक डिटेलहरू हुन्छन्। यहाँ आइपिओ खुलेको मिति, बन्द हुने मिति, कति किता खुलेको, प्रति सेयर मूल्य अनि भर्न पाउने न्यूनतम र अधिकतम सङ्ख्या लेखिएको हुन्छ। यसलाई थोरै तल स्क्रोल गर्नुभयो भने तपाईँले भर्नुपर्ने ठाउँहरू आउँछन्। सबैभन्दा पहिले सेलेक्ट ब्याङ्कमा गएर आफ्नो सी आस्पा लिङ्क भएको ब्याङ्क खाता छनौट गर्नुहोस्। ब्याङ्क छान्ने बित्तिकै तपाईँको ब्रान्च र एकाउन्ट नम्बर आफै भरिएर आउनेछ। त्यसपछि आउँछ एप्लाइड किता। सर्वसाधारणको लागि खुल्ने सामान्य आइपिओमा हामीले प्राय 10 किता नै भर्ने हो। त्यसैले यहाँ 10 टाइप गर्नुहोस्। 10 टाइप गर्ने बित्तिकै तल एमाउन्टको ठाउँमा स्वत 1000 रुपियाँ देखिनेछ र अन्तिममा आफ्नो ब्याङ्कले दिएको गोप्य सिआरएन नम्बर यहाँ टाइप गर्नुहोस्। सबै विवरण चेक गरिसकेपछि तल रहेको सानो बक्समा टिक लगाएर प्रोसिडमा क्लिक गर्नुहोस्। अब सुरक्षाको लागि मेरो सेयरले तपाईँको 4 अङ्कको ट्रान्ज्याक्सन पिन माग्नेछ। आफ्नो पिनकोड यहाँ राख्नुहोस् र अन्तिममा यो एप्लाई बटनमा थिचिदिनुहोस्। बस यति गरेपछि स्क्रिनमा सेयर एप्लाइड सक्सेसफुल्लीको हरियो मेसेज आउनेछ र तपाईँको आवेदन दर्ता हुनेछ। लगातार सेयर एप्लाई गर्दा पनि तपाईँलाई कहिल्यै आइपिओ परेको छैन वा तपाईँको आवेदन बारम्बार रिजेक्ट भइराखेको छ भने अब मैले भन्न गइरहेका यी चारवटा गल्तीहरू तपाईँले झुकिएर पनि गर्नुभएको त छैन, ध्यान दिएर सुन्नुहोस्। गल्ती नम्बर 1, ब्याङ्क खातामा पर्याप्त ब्यालेन्स नहुनु। धेरैजना साथीहरूले 10 किताका लागि ठिक 1000 रुपियाँ मात्र ब्याङ्क खातामा राख्नुहुन्छ र आइपिओ एप्लाई गर्नुहुन्छ। तर याद राख्नुहोस्, ब्याङ्कहरूले सी आस्पा सेवा बापत प्रति आवेदन 5 रुपियाँ शुल्क काट्ने गर्छन्। यदि तपाईँको खातामा ठिक 1000 रुपियाँ मात्रै छ र ब्याङ्कले थप 5 रुपियाँ चार्ज काट्न खोज्दा पैसा पुगेन भने तपाईँको आवेदन अनभेरिफाइड भएर सिधै रिजेक्ट हुन्छ। त्यसैले खातामा सधैँ पर्याप्त रकम भए नभएको यकिन गरेर मात्र आइपिओ भर्नुहोला। गल्ती नम्बर 2, एउटै व्यक्तिको मल्टिपल डिम्याट खाताबाट आवेदन दिनु।
नेपालको नियमअनुसार एकजना व्यक्तिले बढीमा दुईवटा डिम्याट खाता खोल्न पाउँछ, तर यसको मतलब यो होइन कि तपाईँले एउटै कम्पनीको आइपिओ दुवै खाताबाट भर्न पाउनुहुन्छ। यदि तपाईँले आफ्नो दुवै डिम्याट खाताबाट एउटै कम्पनीको सेयर एप्लाई गर्नुभयो भने सिडिएससीको सिस्टमले तपाईँको दुवै आवेदनलाई डुप्लिकेट मानेर स्वतः ब्लक वा रिजेक्ट गरिदिन्छ। त्यसैले खाता दुईटा भए पनि आइपिओ सधैँ एउटा मात्र खाताबाट भर्नुहोस्। गल्ती नम्बर 3, आरक्षित कोटा र सर्वसाधारण कोटा दुवैबाट भर्नु। यदि वैदेशिक रोजगारीमा हुनुहुन्छ र तपाईँले स्वीकृति लिएर आरक्षित कोटाबाट वा कुनै कम्पनीको स्थानीय योजना प्रभावित कोटाबाट भरेको आइपिओ पहिले नै परेको छ भने फेरि सर्वसाधारणको कोटाबाट आवेदन नदिनुहोस्। दोहोऱ्याएर आवेदन दिँदा तपाईँको एप्लिकेसन रद्द हुन्छ। यदि रिजर्भ कोटाबाट परेको छैन भने चाहिँ सर्वसाधारणको लागि आइपिओ खुल्दा भर्न सक्नुहुन्छ। गल्ती नम्बर 4, मेरो सेयर र डिम्याट खाता नवीकरण नहुनु। हरेक वर्ष असार मसान्तभित्र हामीले आफ्नो डिम्याट खाता रिन्यू गर्नुपर्छ। यदि तपाईँको खाता नवीकरण भएको छैन भने मेरो सेयर लगइन त होला, तर सेयर एप्लाई गर्ने बेला तपाईँको ब्याङ्क वा डिम्याट सस्पेन्डेड भनेर मेसेज आउँछ र फारम सबमिट हुँदैन। त्यसैले सधैँ आफ्नो एकाउन्टको एक्सपायरी डेट चेक गरिरहनुहोस्। यी त भए हामीले गर्नै नहुने मुख्य गल्तीहरू। अब हामीले भरेको सेयर ब्याङ्कले स्वीकृत गर्यो कि गरेन भनेर कसरी चेक गर्ने त? आउनुहोस् वेबसाइटको अन्तिम स्टेप हेरौँ। धेरैजसो साथीहरूले सेयर एप्लाइड सक्सेसफुल्लीको मेसेज देख्ने बित्तिकै आफ्नो काम सकियो भन्ने ठान्नुहुन्छ, तर त्यसो होइन। तपाईँको आवेदन पूर्ण रूपमा सफल हुनका लागि ब्याङ्कले तपाईँको खातामा रहेको पैसा रोक्का गरेर विवरण रुजु गर्नुपर्छ। यसको स्थिति चेक गर्नको लागि फेरि मेरो सेयरको माई आस्पा मेनुमा जानुहोस् र यसपटक तेस्रो नम्बरमा रहेको एप्लिकेसन रिपोर्ट ट्याबमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले भर्नुभएको कम्पनीको नाम देख्नुहुनेछ। त्यसको ठिक अगाडि रहेको यो निलो रङको रिपोर्ट बटनमा क्लिक गर्नुहोस्। रिपोर्टमा क्लिक गरेपछि तपाईँको स्क्रिनमा एउटा बक्स खुल्नेछ, जहाँ सबैभन्दा तल स्ट्याटस लेखिएको ठाउँ हुन्छ। यही स्ट्याटस नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि यहाँ अनभेरिफाइड लेखिएको छ भने यसको मतलब तपाईँको आवेदन ब्याङ्कसम्म पुगेको छ, तर ब्याङ्कले तपाईँको पैसा ब्लक गर्न बाँकी छ। सेयर भरेको केही घन्टा वा भोलिपल्टसम्म यो अनभेरिफाइड नै देखिन सक्छ, जसमा आत्तिनु पर्दैन। तर जब ब्याङ्कले तपाईँको खाताबाट 1000 रुपियाँ रोक्का गर्छ तब यहाँ भेरिफाइड लेखिएर आउँछ। जबसम्म यहाँ भेरिफाइड देखिँदैन तबसम्म तपाईँको आवेदन सुरक्षित भयो भन्न मिल्दैन। यदि सेयर भर्ने म्याद सकिन लाग्दा पनि तपाईँको स्ट्याटस भेरिफाइड भएको छैन वा त्यहाँ रिजेक्टेड देखिएको छ भने तुरुन्तै त्यसको मुनि रहेको रिमार्क चेक गर्नुहोस्। त्यहाँ ब्याङ्कले पैसा नपुगेको वा डिम्याट नवीकरण नभएको जस्तो कारण खुलाएको हुन्छ। समय छँदै सो गल्ती सच्याएर तपाईँले फेरि एप्लाई गर्न सक्नुहुन्छ। त्यसैले सेयर भरेको भोलिपल्ट एकपटक यो स्ट्याटस अनिवार्य रूपमा चेक गर्ने बानी बसालौँ। अब कुरा गरौँ एउटा यस्तो भ्रमको जसमा परेर धेरैजसो नयाँ लगानीकर्ताहरूले आफ्नो ब्याङ्क खातामा लाखौँ रुपियाँ ब्लक गरेर राख्छन्। धेरैको मनमा प्रश्न हुन्छ, मैले 10 किता मात्र भरे मलाई नपर्ने हो कि? यदि मैले 1000 किता भरे भने मलाई पर्ने सम्भावना बढी हुन्छ कि? यसको सिधा र स्पष्ट जवाफ हो, हुँदैन। नेपालको सेयर बजारमा सिडिएससी र धितोपत्र बोर्डको नियम अनुसार सर्वसाधारणका लागि खुल्ने हरेक सामान्य आइपिओमा 10 किताको नियम गोला प्रथा प्रणाली लागू हुन्छ। यसको मतलब मागभन्दा धेरै आवेदन पर्ने बित्तिकै सबै आवेदकहरूलाई बराबर हैसियतमा राखेर लकी ड्र गरिन्छ। यदि कुनै कम्पनीको आइपिओमा 20 लाख जनाले आवेदन दिएका छन् र कम्पनीले जम्मा 2 लाख जनालाई मात्र सेयर बाँड्न सक्छ भने बाँकी 18 लाख जनाको हात खाली हुने पक्का छ। यस्तो अवस्थामा तपाईँले 10 किता भर्नु र कसैले 1000 किता भर्नुमा सेयर पर्ने सम्भावना बिल्कुलै बराबर हुन्छ। यदि भाग्यले साथ दियो भने 10 किता भर्नेलाई पनि पर्छ र भाग्यले साथ दिएन भने 1 लाखको भर्नेलाई पनि पर्दैन। उसको पैसा मात्र ब्लक भएर ब्याङ्कमा बस्छ। त्यसैले सर्वसाधारणको लागि खुल्ने सामान्य आइपिओमा आफ्नो पैसा अनावश्यक रूपमा ब्लक नगर्नुहोस्। सधैँ 10 किता मात्र एप्लाई गर्नुहोस्। तर कुनै कम्पनीले स्थानीय बासिन्दाका लागि वा कुनै ठुलो म्युचुअल फन्डले आइपिओ निकालेको छ जहाँ मागभन्दा धेरै आवेदन पर्ने सम्भावना हुँदैन, त्यस्तो विशेष अवस्थामा मात्र बढी किता भर्नु बुद्धिमानी हुन्छ।
साथीहरू, यसरी तपाईले आफ्नो कम्प्युटर र मोबाइल दुवैको प्रयोग गरेर मात्र 2 मिनेटमा सही र सुरक्षित तरिकाले कुनै पनि कम्पनीको आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, सेयर बजारमा लगानी गर्नु भनेको कमाउने अवसर मात्र होइन, बजारलाई बुझ्ने एउटा प्रक्रिया पनि हो। आशा छ यो भिडियो हेरेपछि तपाईको मनमा रहेका धेरै अलमलहरू मेटिएका होला र अब तपाईको आवेदन कहिले रिजेक्ट हुने छैन। तपाईले भर्खरै कुन कम्पनीको आइपिओ भर्नुभयो वा अब आउने कुन आइपिओ प्रतीक्षा गरिरहनु भएको छ, तल कमेन्टमा लेख्न नभुल्नुहोला। यदि यो भिडियो मन पर्यो र उपयोगी लाग्यो भने यसलाई एउटा सानो लाइक गरिदिनुहोस् र सेयर बजारमा लाग्न चाहने आफ्ना साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोहरूका लागि सब्सक्राइब बटन थिचेर सँगै रहेको घन्टी पनि दबाइदिनु होला। आजलाई म बिदा हुन्छु। तपाईँको सेयर यात्रा सुखद रहोस्। नमस्कार।